नमस्कार श्रोता, यहाँलाई स्वागत छ। आजको कार्यक्रम लिएर म पार्वता चौधरी उपस्थित भएकी छु। समसामयिक विषयमा हरेक दिन बिहान 7 देखि 7:30 बजेसम्म यहाँले यो कार्यक्रम सुन्दै आउनु भएको छ। तर आज कार्यक्रम केही ढिला सुरु भएको छ। टेलिफोन सम्पर्क हुन केही ढिलाइ भएकाले ढिला सुरु भयो, यसका लागि हामी क्षमा प्रार्थी छौँ। आज हामी एकीकृत समाजवादी पार्टीका नेता मेटमणि चौधरीसँग कुराकानी गर्दैछौँ। श्रोता, तपाईँको कुनै जिज्ञासा भए हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01592 076, टेलिफोन नम्बर फेरि एकपटक 01592 076मा यहाँले फोन गरेर टिपाउन सक्नुहुनेछ। कार्यक्रम ताका आइसकेका विषयवस्तु जिज्ञासाको रूपमा नटिपाउनुहोला, हामी राख्न असमर्थ हुनेछौँ। सत्तारूढ दलहरू कंग्रेस र एमालेको प्रतिष्ठाको विषय बन्दै गइरहेको अध्यादेश संसद बैठकमा प्रस्तुत हुन सकेको छैन। अध्यादेश पास गर्न राष्ट्रसभामा निर्णायक दल बनेको जनता समाजवादी पार्टी नेपाल र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले पनि भूराजनैतिक दबावका कारण ठोस जवाफ नदिएपछि अध्यादेश पास गराउन समर्थन नगर्ने भएपछि कार्यसूचीबाट हटाउँदै आएको छ। जसपाले भूमि सम्बन्धी अध्यादेशको विरुद्धमा रहने निर्णय गरेपछि एकीकृत समाजवादीसँग सरकारले छलफल गरेर अघि बढ्ने तयारी गरेको छ। सरकारले ल्याएको अध्यादेशमा एकीकृत समाजवादी पार्टीको भूमिका लगायत विषयमा आज हामी एकीकृत समाजवादीका प्रमुख सचेतक मेटमणि चौधरीसँग कुराकानी गर्दैछौँ। यसका लागि आजका हाम्रा अतिथि यति बेला टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। चौधरीज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्ते हजुर।
सरकारले ल्याएको अध्यादेशका बारेमा यहाँको पार्टीसँग छलफल सुरु भएको छ भन्ने समाचारहरू बाहिरिएका छन् नि।
यस्तो छ, छलफल सुरु केही पनि भएको छैन। हिजो मात्रै म आफू पनि नेपाली कङ्ग्रेसको पदाधिकारीको बैठकमा हाम्रो यस पार्टीसँगै सल्लाह गर्ने, कुराकानी गर्ने, प्रस्ताव गर्ने भन्ने सुने हुँ र आधिकारिक रूपमा हामीसँग त्यो खालको प्रस्ताव पनि आएको छैन र फिजिकली भेटघाट पनि भएको छैन। त्यसैले मार्केटमा जुन प्रकारको हल्ला आएको छ यो बेकारको हल्ला हो।
प्रस्ताव नै आएको छैन, यहाँहरूको पार्टीको कुनै पनि नेताहरूलाई प्रस्ताव नै नआएको हो?
यस्तो टेलिफोन यताउता त हुन सक्छ होइन, अरू त्यो बाहेक अरू औपचारिक रूपमै अब राजनीतिक दल दुईटा दलको बिचको डायलगको लागि त औपचारिक रूपमै प्रस्ताव आउनु पर्यो नि त, यसो गरौँ भनेर, तर त्यो चाहिँ भएको छैन।
तर कङ्ग्रेसकै शीर्ष नेतृत्वमै रहेका नेताहरूले चाहिँ एकीकृत समाजवादीसँग हामीले छलफल सुरु गरिसक्यौँ भनेर भन्नुभएको छ नि सार्वजनिक प्लेटफर्ममै।
होइन, त्यसो केही पनि भएको छैन। अब हामी पनि, म आफू पनि पार्टीको उपमहासचिव हुँ, संसदीय दलको प्रमुख सचेतक पनि हुँ। हामीले त्यो खालको प्रस्तावहरू, जानकारीहरू आएको कुरा चाहिँ थाहा छैन।
यहाँहरूलाई प्रस्ताव आयो भने के गर्नुहुन्छ यहाँले?
यसो छ, यो प्रस्ताव यो सुरुमा त यो नियतमै शङ्का छ। दोस्रो कुरो यो प्रोसेसले मिल्या छैन, प्रोसेसको हिसाबले पनि बेठिक छ। र तेस्रो कुरा कन्टेन्टमा पनि ठुलो जुन स्वार्थ समूहहरूको जुन इन्ट्रेस्ट छ, बाझिएको छ, त्यस कारणले यो सबै हिसाबले बेठिक छ। बेठिक कुरालाई हामीले स्वीकार गरेर जाने कुरा हुँदैन, यसलाई अस्वीकार नै हामीले गर्छौँ।
यहाँहरूले त्यसै त अब विरोध नै गरिसक्नु भएको छ होइन, अध्यादेशको हामी यसमा चाहिँ समर्थन गर्दैनौँ नै भनिसक्नु भएको छ। यसै नै यहाँहरूको बैठकले, पार्टीको बैठकले नै त्यो निर्णय त गरिसकेका छ नि होइन?
हो, हामीले औपचारिक रूपमै, आधिकारिक रूपमै यो बेठिक छ सबै हिसाबले, फेरि एउटै हिसाबले मात्र होइन, बेठिक छ भन्ने कुरा भनिसकेपछि संसदमा समेत आफ्ना भनाइहरू, दृष्टिकोणहरू राखिसकेपछि फेरि त्यसलाई स्वीकार गरेर जाने कुरा हुँदैन।
भनेपछि अब कुनै हालतमा पनि यहाँलाई संवादका लागि प्रस्ताव आए पनि यहाँले समर्थन गर्नुहुन्न?
यसो छ, प्रस्ताव आउँछ, सल्लाह हुन्छ, सबै चिज हुन्छ, तर यसलाई स्वीकार गर्ने कुरा चाहिँ हुँदैन।
किन हुँदैन? स्वीकार गर्ने कुरा चाहिँ किन हुँदैन?
यसमा दुई तिनवटा कुरा छ। एउटा निजीकरण ऐन 2050लाई यो संशोधन गर्न बनेको जुन अध्यादेश छ, यो केही व्यक्तिहरूलाई अथवा हिजोको दिनमा सरकारको स्वामित्वमा रहेको जुन जमिन छ त्यसलाई समेत बिक्री गर्ने गरी यो अध्यादेश आएको छ। अब सरकारको सम्पत्ति व्यक्तिलाई बिक्री गर्ने कुरा, व्यक्तिलाई ट्रान्सफर गर्ने कुरा, व्यक्तिहरूलाई उपयोग उपभोगको लागि प्रदान गर्ने कुरा, यस्तो कानुन सरकारले बनाउनु हुँदैन। सरकारले आफ्ना जग्गा जमिनहरूलाई संरक्षण पो गर्ने हो, व्यक्तिहरूलाई दिने, त्यसले क्रमशः निजीकरण गर्ने, एउटा व्यक्तिलाई मात्रै धनी बनाइराख्ने कुरा अनि कम्प्लिटली धेरै मान्छेहरूलाई गरिब बनाउने कुरा अहिले पनि यहाँले सुन्नुभएको छ। धेरै ठुला ठुला उद्योगीहरू, उद्योगपतिहरू नेपाल सरकारको नामको जमिनलाई हस्तक्षेप गरेका छन्। त्यो हस्तक्षेप मात्रै होइन, विभिन्न अनेक अनेक कारण देखाएर आफूले उपयोग गरिरहेका छन्। आज उनीहरूले के चाहन्छन् भने उद्योग डिजल्भ भयो नाममा, उद्योग टाट पल्ट्यो भन्ने नाममा फेरि पनि व्यक्तिहरूलाई हस्तान्तरण गर्ने सरकारले तयारी गरेको छ। सरकारको स्वामित्व भनेको सरकारले नै त्यसलाई उपयोग गर्ने, उपभोग गर्ने, त्यसलाई ग्रोइङ गर्ने, त्योसँग लाखौँ लाख जनताहरूलाई श्रमिकको रूपमा जोड्ने कुरा, आम्दानीको स्रोत बढाउने कुरा, वृद्धि गर्ने कुरा होला कि एउटा व्यक्तिलाई ट्रान्सफर गर्ने कुरा, यो एउटा निजीकरण अनि निजीकरणको नाममा सरकारको जुन सार्वजनिक सम्पत्ति छ त्यसलाई हस्तान्तरण गर्ने कुरा यो साह्रै बेठिक कुरा छ। र अर्को कुरा तपाईँले भूमि ऐन ल्याएको छ। तपाईँले हिजोको दिनमा गिरिबन्धु टी स्टेट लगायत यस्तै यस्तै सबैले यही भाषा यही कुरा बुझ्ने भएको कारणले म यही उदाहरण दिएँ। गिरिबन्धु टी स्टेट हिजो हदबन्दीको कारणले बाँकी जमिनहरू सरकारको नाममा, सरकारको खाता अकाउन्टमा आउनुपर्ने जमिन फेरि पनि के गरेको छ भने भूमाफियाहरूलाई पोस्ने नाममा ती सबै खालका हदबन्दीभन्दा बाहेकका जमिन, धेरै भएका जमिन जुन सरकारको सम्पत्ति, सरकारको पुँजी बन्ने जमिनलाई सरकारले के गर्न खोज्दैछ भने फेरि उनीहरूलाई प्लटिङ गर्न दिने, घर बनाउन दिने, बिक्री बट्टो गर्न दिने, सम्पत्ति कमाउन दिने, त्यो जमिन त सरकारको हुने जमिन फेरि व्यक्तिलाई हस्तान्तरण गर्ने तयारी गरेको छ। यी सबै के देखाइरहेको छ भने केही व्यक्तिहरूलाई मात्रै पोस्ने, केही व्यक्तिहरूलाई मात्रै उपलब्ध गराउने गरी यो खालको अध्यादेश आएको कारणले हामीले विरोध गरेको हो। त्यसैले यो
जस्तो चौधरीज्यू, जसपा र यता लोसपाले त भूमि सम्बन्धी अध्यादेशमा विरोध गर्यो, अरू 6वटा अध्यादेशमा 5वटा अध्यादेशमा हाम्रो समर्थन छ, तर एउटा अध्यादेशमा हाम्रो एकदम आपत्ति छ भनेर होइन उनीहरूले चाहिँ अब विज्ञ जसपा नेपालले विज्ञ टोलीसँगै छलफल गरेरै होइन कारणसहित चाहिँ ऊ प्रस्तुत भयो होइन, विरोधमै उभियो। अब यहाँले यो 6वटा अध्यादेशमा चाहिँ 6वटै अध्यादेशमा चाहिँ समर्थन नगर्ने हो कि के हो?
यस्तो छ, सरकारले चाहे 20वटा ल्याओस् चाहे एउटा ल्याओस्, उसले ल्याएको मेजर कुरा भनेको त्यसको प्रोसेस र कन्टेन्टको कुरा हो। अब तपाईँले हेर्नुभयो भने सबै चिज जुन 6वटा अध्यादेशभित्र कुनै न कुनै यसको लुप होलहरू, हिडन पार्टहरू गभर्मेन्टको अथवा यो केही पुँजीपतिहरूको, दलालहरूको केही हिडन पार्टहरू छ, त्यो चिजलाई हामीले ब्रेक गर्न खोज्छौँ, रोक्न खोजिरहेका छौँ। त्यो कारणले यसको हरेक अब सबै 6वटै अध्यादेशमा हामीले सबैको कन्टेन्टहरू हेरिरहेका छौँ। कुन कुन ठाउँमा अब एक्सेप्ट गर्न मिल्ने छ, कसलाई अब्जेक्सन गर्न मिल्ने गरी जाने भन्ने कुरा हामीले अलग अलग गरेर हेर्न खोजिरहेका छौँ। त्यही तरिकाले हाम्रो प्रस्तुति हुन्छ।
भनेपछि प्रोसेसिङमै यहाँहरूको आपत्ति हो।
प्रोसेसिङ हेरौँ न, संसद चलाउने बेला यसले अध्यादेश ल्याउँछ भनेपछि यसको नियत नै खराब देखियो नि त। यो त मल्टी पार्टी डेमोक्रेसी हो, हामी बहुदलीय व्यवस्थामा छौँ, संसद मेजर कुरा हो, तर संसदलाई नै छलेर आफूलाई निरङ्कुशताको बाटोतर्फ लाने कुरा त बेठिक कुरा हो नि त। त्यसैले केपी ओली जुन बेला सरकारमा रहन्छन् अथवा आउँछन् त्यो बेला कुनै न कुनै यस्ता जाली झेली कुराहरू, कामहरू संसदलाई नै कमजोर बनाउने गरी, संसदीय व्यवस्थालाई नै रिप्लेस गर्ने गरी यिनी यस्ता कामहरू गर्छन्। त्यसैले यिनका नियत पनि साह्रै खराब छ। त्यो कारणले यिनले गलत तरिकाले प्रोसेस गरेका छन्। प्रोसेस मात्र होइन, कन्टेन्ट पनि गलत तरिकाले राखेका छन्। त्यो कारणले हाम्रो विरोध हो।
संसद छलेरै अध्यादेश ल्यायो सरकारले भनेर यहाँहरू रुष्ट भएर विरोध गर्नुभएको उसो भए।
यति मात्रै भएन भने त संसद चल्ने अवस्था, संसद बोलाउने अवस्थामा अध्यादेश किन ल्याउनु पर्यो? संसद ल्याएर विधेयक ल्याए हुन्थ्यो नि त, कानुन बनाए हुन्थ्यो नि त। यो भनेको के हो भने संसद केही पनि होइनन्, सब थोक मै हुँ, म जे गर्छु त्यो मान्नुपर्छ भन्ने कुरा न हो। नभए संसद चलाउने बेला संसद नचलाउने अनि अध्यादेश ल्याएर पास गराउन खोज्ने, त्यो त खराब कुरा हो नि त।
अब एमाले अध्यक्षसँग यहाँको पार्टी अध्यक्ष माधव कुमार नेपालको मेल खाँदैन, मिल्दैन होइन। अब त्यो नमिलेकै देखिन्छ बाहिर पनि। अब उहाँ एमालेबाट छुटिएर यता नेकपा एकीकृत समाजवादी पार्टी उहाँले स्थापित गर्नुभएको छ। अब यो यस्तो अवस्थामा सहयोग गर्ने कुरै आउँदैन होइन। अब सहयोग गर्नै परे पनि यहाँले गर्नुहुन्न। तर कङ्ग्रेसले चाहिँ यहाँहरूसँग छलफल गर्ने चाहिँ संवाद हाम्रो सुरु भइसक्यो भनेर भन्यो, यहाँले भनिरहेको छ। यहाँले चाहिँ प्रस्ताव आएको छैन हाम्रोमा, प्रस्ताव औपचारिक प्रस्ताव आयो भने हामी विचार गर्छौँ भनेर भन्दै हुनुहुन्छ यहाँले। यदि प्रस्ताव आयो भने छलफल त गर्नुहुने रहेछ नि त होइन?
होइन, यस्तो छ म्याम, यो कुनै पनि प्रकारका नेसनल इस्युजहरू आइसकेपछि स्वाभाविक रूपमा टप लेभलका नेतृत्वको बिचमा छलफल हुनुपर्छ, संवाद हुनुपर्छ। यो मल्टी पार्टी डेमोक्रेसीको सुन्दर पक्ष यही हो, यो गरी नै राख्नुपर्छ। तर के हो भने मुख्य कुरा हामीले भन्यौँ त, चाहे काङ्ग्रेसले प्रस्ताव गरोस् चाहे हामीले गरौँ या ओलीले गरोस्, मेजर कुरा त कन्टेन्टको कुरा हो नि त, नियतका कुरा हो नि त। उहाँहरूले खराब नियतको साथ प्रेजेन्ट हुनुभएको छ, अध्यादेश ल्याउनु भएको छ, अनि हामी त्यसलाई जस्तोको तसै स्वीकार गरेर जाने कुरा हुन्छ त। त्यसैले प्रस्ताव आउने कुरा, छलफल हुने कुरा, संवाद हुने कुरा, मिटिङ हुने कुरा, वार्ता टोली बनाउने कुरा यो ठिक छ, यो प्रोसेसभित्रकै कुरा हो। तर त्यसलाई एक्सेप्ट गर्ने कुरा, अब नेपाली काङ्ग्रेस भन्ने बित्तिकै त पुँजीवादी पुँजीपतिहरूकै पार्टी हो। तपाईँले म एकदम दुःखको साथ भन्नुपर्दा अहिले जति यो जग्गा जमिनसँग जोडिएका मान्छेहरू छन्, अब व्यक्ति व्यक्तिका नाम कन्फर्म नगरौँ, नकिटाउँ, तर धेरै मान्छेहरू काङ्ग्रेसका मान्छे जोडिएका छन्। उहाँहरूले यसै बेला अध्यादेश मार्फतै उहाँहरूले त्यो सबै खालका जुन जमिनसँग जोडिनु भएको छ त्योबाट उन्मुक्ति अथवा ब्रेक गर्न खोजिराख्नु भएको छ। त्यो कारण उहाँहरूको यो निजी स्वार्थ हो। अब निजी स्वार्थ पुरा गर्नको लागि अब हामीले साँची बजिदिनु पर्ने, हामीले एक्सेप्ट गरिदिनु पर्ने, हामीले स्वीकार गरिदिनु पर्ने कुरा हुन्छ त। त्यसैले यो पोलिटिकल पार्टी हो। अब काङ्ग्रेससँग हाम्रो व्यक्तिगत रूपमा साह्रै राम्रो सम्बन्ध हो, तर राम्रो सम्बन्ध छ भन्ने नाममा जुन तरिकाले नेपाली काङ्ग्रेस समेत नेकपा एमालेसँग मिलेर जस्तै गिरिबन्धु टी स्टेट लगायतका जमिनसँग जुन ओली जोडिएका छन्, अब योभन्दा अगाडि यो विषयमा सर्वोच्चको फैसला पनि आएको छ, फैसलाले तिमी बेठिक गर्यौ भन्ने पनि भनेको छ। अब ती सबै चिजलाई हामीले हेरिदिने कुरा, स्वीकार गरिदिने कुरा मिल्छ त।
अब कङ्ग्रेस सभापति शेरबहादुर देउवाले एकीकृत समाजवादी पार्टीलाई चाहिँ गुण पनि लगाउनु भएको छ नि त।
त्यसैले पोलिटिकली हाम्रो
यहाँहरूको पार्टी चाहिँ अब फुट्न लाग्दाखेरि होइन, उहाँले चाहिँ त्यसलाई समन्वय गरेर चाहिँ एक खालको चाहिँ गुण लगाउनु भएको छ त्यही बेलामा होइन। अब यो दबाब पनि त पर्ला नि त एकीकृत समाजवादीभित्र त होइन?
यस्तो छ, हामीले पनि त प्रधानमन्त्री बनाएका छौँ त। अब काङ्ग्रेस त जम्मा 22-23 सिट मात्रै थियो, यो त थाहा छ नि त यहाँलाई डाइरेक्टतर्फ। तर पनि हामी काङ्ग्रेसको सभापति श्री शेरबहादुर देउवाज्यूलाई प्रधानमन्त्री बनायौँ, PM बनायौँ। त्यो त गुण हो। राजनीतिमा त यस्ता कुराहरू भइरहेको छ, तर राजनीतिमा यस्ता कुराहरू भइरहेको छ, तर यही कुरालाई देखाएर बार्गेनिङ गर्ने कुरा चाहिँ राजनीति होइन। यसरी हिजोको दिनमा हामीले पनि गऱ्यौँ, उहाँहरूले पनि गर्नुभयो, त्यो त हामीले पनि गरेका छौँ त। हिजोको दिनमा यो
भनेपछि गुणको तिरो चाहिँ तिरिसक्नु भयो जस्तो लाग्छ यहाँलाई।
जस्तै 79 सालमा उहाँहरूले त्यही सधैँ भन्नुहुन्छ, 79 सालमा हामीले भोट हाल्यौँ भन्नुहुन्छ। उहाँहरू हामीलाई 19 ठाउँमा भोट हाल्नुभयो, हामी त 95 ठाउँमा भोट हालेका छौँ नि त।
त्यसैले यो राजनीतिमा यस्ता परिस्थितिहरू आउँछ, परिस्थितिले, बाध्यताले, आवश्यकताले हुन्छ। ती सबै आवश्यकता भन्ने चिज परिस्थितिको कारणले, परिस्थितिजन्य कुरा हो। अनि यही कुरालाई देखेर हामीले तिमीलाई हिजो गऱ्यौँ, त्यसैले अब तिमीले गर्नुपर्छ। तर यस्ता इमोसनल ब्ल्याकमेलिङ गर्ने कुरा यो राजनीतिक कुरा होइन, यो व्यक्तिगत कुरा हो।
तर नेपालको राजनीतिमा त त्यो त देखिरहेको छ नि त, होइन त?
होइन, राजनीति यो यसलाई हामीले ब्रेक थ्रु गर्न खोज्छौँ, यो गलत कुरा हो। हामीले हिजोको दिनमा उहाँहरूलाई पनि सहयोग गऱ्यौँ, उहाँहरूले पनि हामीलाई गर्नुभयो, सक्यो नि कुरा। अनि यही कुरालाई देखेर जिन्दगीभरि ब्याज खाइराख्ने कुरा अनि किस्ता असुलिराख्ने,
भनेपछि अब यहाँको पार्टी दबावमा पर्दैन त्यही विषयलाई लिएर।
एकदम कन्फर्म हुनुहोस्, कुनै पनि हालतमा यो यस्ता खालका बेठिक नियतको साथ आएको अध्यादेशहरू पास हुनु हुँदैन, यस्ता अध्यादेश कानुन बन्नु हुँदैन। यस्ता अध्यादेशहरूलाई, नियत गलत भएको अध्यादेशहरूलाई हामीले ब्रेक गर्न खोज्छौँ, कमजोर गर्न खोज्छौँ, अस्वीकार गर्न खोज्छौँ, फेल बनाउन खोज्छौँ।
हिजो मात्रै एमाले महासचिव शङ्कर पोखरेलले चाहिँ हामी विकल्पको खोजीमा छौँ भनेर भन्नुभएको छ, होइन? अब विकल्प त यसो हेर्दाखेरि जसपा नेपाल पनि अब विरोधमा छ, लोकतान्त्रिक समाजवादी पार्टी पनि विरोधमा छ, विकल्प त यहाँहरू नै त होला नि।
यसो छ, यो अब उहाँहरूले विकल्प खोज्ने स्वाभाविक हो, किनकि अब सरकार यो अध्यादेश फेल हुने बित्तिकै सरकारको नैतिकतासँग जोडिन्छ। केपी ओलीले राजीनामा दिनुपर्छ। आज केपी ओलीको सबैभन्दा नजिकको मान्छे आफूलाई शङ्कर पोखरेलले बनाइरहेका अवस्थामा अब पीएम पद, सरकार भन्ने चिज जाने बित्तिकै त उनीसँग पनि त जोडियो, यिनी त ठुला ठुला आवाजमा कुरा त गरिरहेछन्। त्यो कारणले नैतिकता अथवा भोलि रिजाइनेसन गर्नुपर्ने अवस्था, सत्ता छोड्नुपर्ने अवस्थामा यी त सबै खालका विकल्पहरू प्रयोग त गर्छन् नि त। जस्तै तपाईँले सुनिहाल्नुभयो, माओवादीसँग प्रस्ताव गरिरहेका छन्, माओवादी पार्टी अस्वीकार गर्यो। अनि त्योभन्दा अगाडि सबै यो जसप लोसप हामीसँगै हो, केही हुँदैन भन्ने थियो, उहाँहरूले अस्वीकार गर्नुभयो, आज हामीसँग आइपुग्नु भएको छ भनेपछि विकल्पको खोजी उहाँहरूले गरिराख्नु भएको छ। तर जति खोज्दा पनि उहाँहरूले भेटाउनु हुँदैन विकल्प। अस्वीकार हुने, फेल हुने, राजीनामा बाहेक अरू कोही विकल्प भेटाउनुहुन्न।
यहाँलाई म केही बेर कार्यक्रममा रोक्न चाहन्छु चौधरीज्यू, अनि हाम्रो टेलिफोन सम्पर्कमा पनि रहिदिन म आग्रह गर्दछु। हाम्रो ब्रेकमा जाने बेला भएको छ। आज हामी एकीकृत समाजवादी पार्टीका संसदीय दलका प्रमुख सचेतक मेटमणि चौधरीसँग कुराकानी गरिरहेका छौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी श्रोताको जिज्ञासा लिएर उपस्थित हुनेछौँ।
Everybody's doing it. Doing it, doing it. Everybody's doing it. Now it's your turn. Leave us on. Leave us on. All day long.
श्रोता, यहाँलाई फेरि पनि स्वागत छ। आज हामी एकीकृत समाजवादी पार्टीका प्रमुख सचेतक मेटमणि चौधरीसँग कुराकानी गरिरहेका छौँ। आजका हाम्रा अतिथिलाई म कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। चौधरीज्यू, यहाँलाई कार्यक्रममा फेरि पनि स्वागत छ।
हस्, नमस्ते हजुर।
अब भने हामी श्रोताको जिज्ञासातर्फ लाग्दैछौँ। धेरै श्रोताले जिज्ञासा टिपाउनु भएको छ, तर तीमध्ये केही जिज्ञासा यहाँ समक्ष राख्न चाहन्छु म। श्याम खतिवडा हुनुहुन्छ सुनसरीबाट। उहाँले पद र शक्तिको आडमा सांसदहरू बिक्री हुने सम्भावना तपाईँको पार्टीमा छ कि छैन भनेर सोध्नु भएको छ।
हिजोको दिनमा जुन बेला ट्रान्सपेरेन्सीको युग थिएन, त्यो बेला सांसद खरिद बिक्री हुने अनि अपहरणमा पर्ने, बाहिर डुल्न जाने सम्भावना थियो। तर आज मान्छेले राजनीतिलाई पनि नैतिकतासँग र जोडिसकेपछि लाग्छ यो बेला हाम्रो पार्टीभित्र त्यो खालको कुनै पनि प्रकारको सम्भावना छैन।
अर्का श्रोता हुनुहुन्छ मुक्ति दाहाल, सुनसरीबाटै हुनुहुन्छ उहाँ पनि। उहाँले समाजवादीले अहिले अध्यादेशको विरोध चाहिँ किन गरेको भनेर सोध्नु भएको छ अनि थोरै जोड्नु पनि भएको छ। यसको विरोधको अर्थ के त? अहिले यहाँहरू रिजिड नै बस्नुहुन्छ कि यहाँहरूलाई कुनै यहाँहरूको चाहिँ मिल्यो भने, बार्गेनिङ गरेर मिल्यो भने यहाँहरूले समर्थन गर्नुहुन्छ भनेर सोध्नु भएको छ।
यस्तो छ, हामी यो अहिले सत्ता प्राप्ति गर्ने अथवा सत्ताको लागि बार्गेनिङ गर्ने प्रक्रियामा छैनौँ, त्यो खालका खेलमा छैनौँ। त्यो खेलमा नभएपछि हामी र सरकार पक्षको बिचमा मन्त्री प्राप्त गर्ने र त्यसले अध्यादेश स्वीकार गरेर जाने कुरा चाहिँ हुँदैन। त्यसैले जस्तो सुकै अवस्थामा पनि यसलाई हामीले रिजिट मात्र होइन, यसलाई बहिष्कार गर्ने अथवा अस्वीकार गर्ने, फेल गराउनेतिर लाग्छौँ।
अर्का श्रोता हुनुहुन्छ तुलसीपुरी धनकुटाबाट। उहाँले चाहिँ भूमि सम्बन्धी अध्यादेश पास भएन भने भूमिहीनहरू पीडामा हुने देखिन्छ, भूमिहीनलाई जग्गा दिने अर्को आधार के छ त भनेर सोध्नु भएको छ उहाँले।
यसलाई हामीले योभन्दा अगाडि पनि कानुन भूमि विधेयक मार्फत सम्बोधन गर्ने प्रयास गरेका थियौँ। जस्तै जङ्गलको लगतमा बसोबास गरिरहनुभएका जनताहरू अनि 10 वर्षदेखि लगातार बसिरहनुभएका कुनै पनि जनता कुनै पनि ठाउँमा अव्यवस्थित बसोबासीहरू, जस्तै नेपालकै मेचीदेखि महाकालीसम्म 55वटा सहरहरू छ, जुन सहरमा जनताहरूको बसोबास छ तर उहाँहरूको नाममा लाल पूर्जा छैन। यसै गरी धेरै यस्ता जमिनहरू छ जुन जमिनमा जनताहरूको बसोबास छ तर त्यसको आइडेन्टिफाई हुन सकेका छैन, धेरै कारणले उहाँहरूको बसोबास लाल पूर्जा बन्न सकेका छैन। अब यिनी विषयमा त हामीले विधेयक मार्फत कानुन बनाएरै अगाडि बढेका छौँ र यही कुरा अध्यादेशमा पनि आएको छ। अब यो कुरा त ठिक छ, जनताको पक्षमा ठिक छ, तर योभन्दा बाहेकको जमिनको विषयमा जुन तरिकाले सरकार आफूलाई प्रेजेन्टेसन गरेको छ अथवा यो खालको अध्यादेश ल्याएको छ, यसलाई हामीले अस्वीकार गर्छौँ। त्यसैले यसलाई कन्टेन्टको हिसाबले यो पछिल्लो जुन पहिलो कन्टेन्ट बेठिक भए पनि दोस्रो कन्टेन्टमा जुन अव्यवस्थित बसोबासीहरूलाई व्यवस्थित गर्ने कुरा ठिक छ, तर सरकारको नाममा आउनुपर्ने जमिन फेरि पनि व्यक्तिलाई ट्रान्सफर गर्ने कुरा, हस्तान्तरण गर्ने कुरा, खरिद बिक्री गर्न दिने कुरा, यो कन्टेन्ट बेठिक भएको कारणले हामीले कन्टेन्ट हेर्न खोजेका छौँ। ठिकलाई ठिक, बेठिकलाई अस्वीकार गर्ने कुरा भएको कारणले यसलाई हामीले संशोधनमा राख्छौँ र जनताहरूलाई व्यवस्थित बनाउने कुरामा चाहिँ हाम्रो ध्यान पुग्छ, त्यसको विरोध हाम्रो हुँदैन।
भनेपछि अध्यादेशमै रहेका पोजिटिभ विषयहरूमा चाहिँ यहाँहरूको समर्थन छ।
यसो छ, यो अध्यादेश अब त अस्वीकार गर्ने नै भइयो, तर यसको ठाउँमा विधेयक छ नि त, हाम्रो प्रोसेसमा छ विधेयक, यसलाई अगाडि बढाएर विधेयकमा भएका जनताको पक्षमा भएका प्रस्तावहरू यसलाई हामीले स्वीकार गरेर जान्छौँ, पास गरेर जान्छौँ।
भनेपछि एकीकृत समाजवादीको यसो यहाँहरूको कुरा बुझ्दाखेरि, यहाँकै कुरा बुझ्दाखेरि पनि विधेयकलाई नै अघि बढाइयोस् भन्ने माग हो।
एकदमै अध्यादेश त गर्नै पाइएन नि त, गलत कुरा राख्ने अनि पास गर्ने नाममा अध्यादेश ल्याउने कुरा, अनि त्योबाट कमिसन खाने कुरा, चन्दाको नाममा पैसा असुल गर्ने कुरा त स्वीकार गर्न सकिँदैन नि त। जनताको सरकारको हुनुपर्ने जमिन त्यसलाई ग्रोइङ पो गर्नुपर्ने हो, फेरि केही व्यक्तिहरूलाई गर्ने।
अब के गर्छ त चौधरीज्यू, जस्तो अब यो एकीकृत समाजवादी पार्टी कसरी अघि बढ्छ त? अब यो अध्यादेशको त विरोध नै गर्ने भयो होइन, कसरी अघि बढ्छ अब संसद बैठक बस्दाखेरि?
संसद बैठकमा यी कुराहरू हामीले प्रष्टसँग जनताले बुझ्ने गरी, यो अस्वीकार हुने गरी हाम्रा कुराहरू राख्छौँ र यसको विपक्षमा भोट हाल्ने कुरा चाहिँ हामी गर्छौँ।
भनेपछि कुनै हालतमा पनि अब सपोर्ट गर्नुहुन्न।
यो त सम्भव नै छैन नि त, यो न हामीलाई सोधेर ल्याएको हो। अब ल ठिक छ, सोधेर ल्याइएन, कन्टेन्ट ठिक हुनु पर्यो नि त, ल प्रोसेसको हिसाबले पनि बेठिक छ रे, ल नियत पनि बेठिक छ रे, होइन, अथवा ठिक छ रे, तर यो भित्रको जुन कन्टेन्ट छ त्यो कन्टेन्ट बेठिक भएको कारणले हामीले अस्वीकार गरिरहेका छौँ। सरकारले ल्यायो त्यसैले विरोध गर्ने, ओलीले ल्यायो त्यसैले विरोध गर्ने कुरा, बेठिक मौसममा ल्यायो त्यसैले विरोध गर्ने कुरा भन्दा पनि यो भित्रको जुन मनसाई छ, कन्टेन्ट छ, विषयवस्तु छ, त्यो कारणले हामीले विरोध गरिरहेका छौँ र यसलाई अस्वीकार गरिरहेका छौँ।
हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। यहाँले हाम्रो कार्यक्रममा समय दिनुभयो, यसका लागि धन्यवाद।
ल हवस् हजुर, नमस्ते, धन्यवाद।
आज हामीले एकीकृत समाजवादी पार्टीका प्रमुख सचेतक मेटमणि चौधरीसँग कुराकानी गर्यौं। भोलि फरक विषयमाथिको कुराकानी लिएर हामी उपस्थित हुने नै छौँ। प्राविधिक मित्र नवराजजीलाई पनि धन्यवाद दिँदै न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म पार्वता बिदा माग्छु। नमस्कार।